केटाहरूलाई welcome है। ल एकदम लट्टे बुवाइसी यता है। ल हाम्रो भाइ, ल ल यहाँ बर्थडे बोय नचाहिए खतरा छ है। Happy birthday. पारुली कम्मर बाँच्यो। हेलो नमस्ते सबैजनालाई, welcome back to my another new vlog. मलाई आज बर्थडे मनाउनुको लागि कोलोन, मकाउको कोलोन, सबैभन्दा टाढो ठाउँ यहाँभन्दा मकाउबाट अब म बसमा चढ्ने तयारीमा छु। यहाँनिर चाहिँ बस स्टप छ, गाडी चढेर चाहिँ स्पेसल आज बर्थडे, एउटा भाइको बर्थडे छ, बर्थडे मनाउनुको लागि जाँदैछु। ल साथीहरू, फाइनल्ली म चाहिँ यहाँ कोलोन आइपुगेको छु। यो चाहिँ लास्ट बस स्टप हो। 45 मिनट लाग्यो यहाँनिर। कोलोन भन्छ यो एरियालाई चाहिँ, मकाउको सबैभन्दा लास्ट एरिया हो यो चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको, यस्तो छ यहाँनिर चाहिँ। सानो ठाउँ छ यो चाहिँ। र बस पनि लास्ट बस स्टप हो, जुन अघि म त्यो 26 ए लेखेको बसमा आएँ अघि। यहाँनिर यस्तो छ यो एरिया भनेको चाहिँ रमाइलो गर्ने, बार्बिक्यू गर्ने एकदम राम्रो छ। यता देख्नुहुन्छ, यता सी साइड भयो। अब यहाँभित्र चाहिँ जाने हो म। यो भित्र चाहिँ तपाईँको बार्बिक्यू गर्ने ठाउँ छ, बब्बाल छ यहाँनिर, खतरा छ। म धेरै पछि आएँ यहाँ आज। यहाँ चाहिँ मान्छेहरूले बार्बिक्यू गर्ने होइन, रमाइलो गर्ने एरिया हो यो चाहिँ। यो एरियालाई चाहिँ हाँक्सा बिच भन्छ। यहाँनिर एकदम रमाइलो गर्ने ठाउँ हो यो चाहिँ। यता म अहिले चाहिँ मासु लिएर टक्क जाँदैछु। भाइहरू अरू आउँदैछ, भाइहरू आउँदैछ, कोही ड्युटी सकेर आउँदैछ होइन, कोही। मलाई चाहिँ मासुको जिम्मा दिएको थियो भाइहरूले, चट्ट मासु म्यारिनेट गरेँ। अनि लिएर चाहिँ अहिले यहाँ जाँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यसरी बसेर होइन, आनन्दले छाता खोलेर बसेर यो चाहिँ रिजर्भ गर्नुपर्ने हुन्छ यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, सबै यसरी खानेकुराहरू ल्याएर यहाँ बसेर खान सक्नुहुन्छ तपाईँहरूले। केटाकेटीलाई खेल्ने एरिया पनि छ त्यहाँनिर, त्यहाँ पर देख्नुभयो होला केटाकेटीलाई खेल्ने एरिया यो। जुन चाहिँ बलुवा राखेर हेर्नु नि केटाकेटीलाई खेल्ने ठाउँ होइन, मनोरञ्जन हुन्छ। अहिले यहाँ म चाहिँ बेलुका पख आएको, साँझ पख सबैजनाले छुट्टी भएर गर्ने बर्थडे प्रोग्राम चाहिँ भाइले भन्नु थाल्यो। अनि म चाहिँ अहिले आउँदैछु। अहिलेको यहाँ चाहिँ 7 बजेको छ बेलुकाको। सबैभन्दा यो मकाउको अन्तिम एरिया यो तपाईँको मकाउबाट यता पुल कटेर समुद्र कटेर ताइपा आउने, त्यसपछि ताइपाबाट अझै कोलोन भन्ने ठाउँ छ। त्यो चाहिँ यसरी सबै बोट बिरुवा हरियाली होइन। यता माथि चाहिँ माथि माथि हेर्नु नि, माथि सबै जङ्गलहरू डाँडा काँडाहरू छ होइन। यही पल्लोपट्टि डाँडा मात्रै हो मकाउको लास्ट भाग भनेको। बसमा आउँदाखेरि चाहिँ मलाई 45 मिनट लागेको छ यहाँनिर आइपुग्दाखेरि चाहिँ। आउनु चाहिँ टाढो पर्छ, तर यहाँ आइसकेपछि एकदम रमाइलो यहाँनिर चाहिँ। बास्केटबल खेल्ने कोर्ट राखिदिएको हुन्छ है, बार्बिक्यू गरिराख्नु भएको छ, अब यहाँ रमाइलो गरिराख्नु भएको छ होइन। यता जङ्गल छ, लाइटहरूको सबै व्यवस्था हुन्छ यहाँनिर चाहिँ, जतिखेरसम्म बसे पनि हुन्छ। यहाँ पार्टी गरिरहेको छ यहाँनिर, सबै आफ्नो आफ्नो प्रोग्राम गरिरहेको छ यहाँनिर चाहिँ होइन। एकदम रमाइलो गर्ने ठाउँ है यो चाहिँ। यहाँ बार्बिक्यू गर्ने, रमाइलो गर्ने ठाउँ एरिया फेरि यस्तो यस्तो ठाउँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। पोल्ने ठाउँ राखिदिएको हुन्छ यसरी, यो चुल्हा हुन्छ। अनि यहाँ यसरी साइड साइडमा बस्ने बेन्चहरू, यसरी रुखहरू राखिदिएको हुन्छ, रमाइलो हुन्छ। यता भाइले हात हल्लाउँदैछ। ब्रो ठिक छ, आरामै हो? कतिजना हो? है मासु, ल मासु आइपुग्यो।
ल यहाँ चाहिँ ल भाइहरू आउनुभएको रहेछ। सुरु भइसकेको खान कि? नमस्कार है। ल नमस्कार, म विनोद भाइ। ल यहाँ चुलो बालेर चाहिँ रेडी भइसकेको रहेछ। पुरा अलिक अँध्यारो ठाउँ बसिरहेछ नि त हो। हो र? हो। ल यहाँ चाहिँ यस्तो छ, यो चुला हो, टक्कै बस्ने, रमाइलो गर्ने, खाने। यता हेर्नु सक्नुहुन्छ सबै यस्तो छ। ल यहाँनिर चाहिँ तपाईँको साह्रै रमाइलो ठाउँ छ, अझै दिउँसो रमाइलो हुन्छ। म त खाजा पकाएँ यहाँ बेलुका। यहाँ हेर्न सक्नुहुन्छ उता समुद्र, यता समुद्र भयो, यता यहाँ एउटा पारी एउटा होटल छ, यो होटल छ एउटा यहाँ लास्टको होटल यति नै हो। यहाँ यही डाँडासम्म हो मकाउ चाहिँ। तपाईँको उता पारी पारी चाहिँ उता पारी पारी चाहिँ चाइना पर्छ। यो एकदम भिआइपी एरिया पर पर यो देख्नुहुन्छ नि तपाईँको कोलोन साइड एकदम भिल्लाहरू हो सी साइडको, यस्तो रमाइलो छ। यता माथि जङ्गल छ, यहाँ चाहिँ तपाईँको बार्बिक्यू गर्ने ठाउँ। ए सबैजना रमाइलो गरिरहेको छ। अझै दिउँसो रमाइलो हुन्छ यहाँनिर चाहिँ। यहाँनिर बास्केटबल फुटबल खेल्ने त्यहाँ कोर्टहरू सबै राखिदिएको हुन्छ। यता समुद्रमा पौडी खेल्ने कि समुद्रको, यहाँको समुद्र चाहिँ अलिक पानी चाहिँ फोहोर फोहोर हुन्छ, यहाँको अलिक कालो कालो हुन्छ। त्यस्तो यो बलुवाहरू पनि कालो कालो फोहोर छ कि यहाँनिर चाहिँ। यो लेदो लास्ट लास्टको उयो आएको छ, यहाँनिर चाहिँ फोहोर फोहोर छ कि अलिक। यो एरिया हेर्नु दिउँसो भए सर्लक्कै देखिँदैन सबै यस्तो छ हौ। यो एरिया हेर्नु त यस्तो यस्तो रमाइलो छ, यस्तो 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 वरिपरि छ। अनि यो पारी एउटा होटल छ, यो लास्टको होटल हो, कहीँ केही छैन। यो यहाँनिर समुद्र छ, कालो न कालो सब समुद्र पनि फेरि यस्तो छ। यो एरिया चाहिँ कोलन भन्छ, म हाक्सा बिच, मकाउको हाक्सा बिच भनेको चाहिँ तपाईँको यही हो है।
केटाहरू आए त यसो केटाहरूलाई नि यसो उयस गरिदिन्छ।
आइसक्यो केटाहरूलाई welcome है। ल एकदम ल बर्थडे बोय सी यता है। ल हाम्रो भाइ, ल ह्याप्पी बर्थडे भाइ, के छ, ठिक छ? ल बर्थडे बोय सी भर्खर आइपुगेको छ। यहाँ चाहिँ अब बार्बिक्यू सुरु भइसक्यो हाम्रो। हाम्रो ज्वाइँ यता, ल हेलो गरिदिनु, ठिक छ नि होइन? ल यहाँ चटपटे सुरु भएछ यहाँनिर चाहिँ चटपटे, एकदम चटपटे होइन भाइ यो?
चटपटे हो ल, पुरै नेपाली स्टाइलमा।
ल नेपाली स्टाइलमा चटपटे यहाँनिर। यहाँ बर्थडे बोयले पुरै मासु पोलिरहेको छ है। ल हामीलाई यहाँ चाहिँ आज मेरो भाइको बर्थडे है, एकदम चेस हानेको छ। भाइ कति वर्ष लाग्यो अहिले?
स्विट 19।
19 वर्ष। 19 वर्ष लागेको छ भर्खर भाइ चाहिँ है, भर्खर कन्या केटो छ अहिले चाहिँ भाइको। अब बिहे भएको छैन, एकदम सिङ्गल छ।
बिहे भएन? अहिलेसम्म सिङ्गल छ क्या? अहिले हाँक्सी बिचमा सिङ्गल हो।
ल एकदम ह्याप्पी बर्थडे भाइ, thank you so much for inviting me.
दुःख गर्नुभयो।
सबैजना धेरै धेरै स्वागतम। पानीपुरी, बार्बिक्यू अनि चटपटको लागि अचार, एकदम अचार स्पेसल, ठिक छ। ल यहाँ बर्थडे बोय नचाहिए खतरा छ है।
बिदा हो, फोटो भिडी छैन।
यता पनि गडाको ल।
यो रातमा पनि सम्झन्छु उसलाई, उसँग बिताएको पलहरूलाई। सिमसिमे पानीमा मै च्याङ हे मै च्याङ, सुन सुन हे मै च्याङ, तिमीसँग माया फेरि हुँदैछ, मै च्याङले आज खरायो गाई गोरेको जस्तो
Happy birthday, happy birthday. भाइको बर्थडे चाहिँ बबाल भइरहेको छ। बार्बिक्यू पार्टी भइरहेको छ यहाँनिर, रमाइलो गरिरहेको छ सबै साथीभाइहरूले, रमाइलो गरिरहेको छ यहाँनिर, एकदम रमाइलो बिन्दास बबाल भइरहेको छ। बर्थडे वान अफ my भाइ सङ्गमको बर्थडे बबाल भइरहेको छ। ओ सङ्गम भाइ, ठिक छ भाइ? ठिक छ?
रमाइलो भयो।
रमाइलो भएको छैन? सङ्गम भाइ, सबैले चिन्छ यो नाङ्गे भाइ चाहिँ बर्थडे भाइ हो। बबाल भइरहेको छ।
सँग मेरो रुममेट हो होइन, ह्याप्पी बर्थडे सङ्गमलाई।
खतरा। Thank you very much.
बिहे छिटो होस्, बुढो
Thank you very much. यो नाङ्गे भाइ चाहिँ बर्थडे पायो, बबाल आज
बर्थडे हो।
बबाल छ नि होइन? ठिक छ नि? बबाल।
सङ्गम ह्याप्पी बर्थडे भन्नु न।
Sangam happy birthday.
Happy birthday bro.
एकदम स्पेसल यहाँनिर आजको पानीपुरी चटपटे होइन, एकदम बार्बिक्यू नै सिधै सिधै लागेको छ यहाँ। खास खास।
पहिलो माया, यो पहिलो माया सुरुमा चमक्क चुमुक्क चुमुक्क
बब्बा ल दामी दामी छ है दामी।
त्यसपछि चमक्क चुमुक्क इन्ट्रेस्टिङ हुन थाल्यो रात, बिस्तारै बढ्दै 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 बढ्न थाल्यो बन्दुकता पिटपाट हातपात विश्वासघात अदालतमा इज्जतको वाट।
नभए पारुली कम्मर बाँच्यो। बर्थडे रमाइलो भइरहेको छ नि चाहिँ।
अहिले एकदम रमाइलो भइरहेको छ, रमाइलो जान होइन। फेरि यो चाहिँ कस्तो भने हाम्रो म चाहिँ बनियान ट्रीबाट एक्लै छु, सबै
म पनि त एक्लै छु यहाँ, भाइहरूले बोलाएर इन्भाइट गरेर।
म चाहिँ एक्लै छु होइन, एकदम इन्टरटेन भइरहेको छ नेपालीहरू रमाइलो।
मजा बबाल ल बबाल छ ल।
अरूलाई चाहिँ घ्याम्पे घ्याम्पे।
But tomorrow will you get so many videos, Surendra?
Adin the mic.
रे बरेन्ट्री।
जे गरे जसो गरे जसो गर, हामी नेपाली, हामी नेपाली। जतिवटा भिडी हानौला, जतिवटा भिडी हानौला, नो प्रब्लम।
तर हामी
ए हलाउँदै मोबाइल हिँड्नु भयो।
मान्छे खाली तर एकदम राम्रो। दिलवाली से दिलवाली।
ल, फाइनली यहाँ सङ्गम भाइको बर्थडे सी, भाइको बर्थडे मनाएर चाहिँ म अब return back to my home, अब घर फर्किँदैछु है। रमाइलो भयो, एकदम रमाइलो भयो होइन। म चाहिँ अब फर्किँदैछु, बर्थडे सेलिब्रेसन सिद्धिसक्यो। See you next vlog. Like, comment, subscribe गरिदिनु होला, नयाँ नयाँ भिडियो आउनेछ। Thank you so much. Okay, bye.